भारतको उत्तराखण्डमा हामी छौँ यतिखेर र त्यहाँ सोनप्रयागमा, गौरीकुण्डमा र केदारनाथमा घुम्न जाँदा त्यहाँ कतिपय नेपालीहरूसँग भेट भयो। कतिपय नेपालीहरूले त्यहाँ पसल व्यवसायहरू गर्नुभएको छ। कतिपय नेपालीहरूले चाहिँ यो डोकोमा चाहिँ मान्छेहरू बोक्ने होइन, डोलीमा मान्छेहरू बोक्ने, घोडा खच्चरहरूमा मान्छेहरू बोक्ने काम पनि गरिराख्नु भएको छ। हजारौँ नेपालीहरू अहिले त्यो क्षेत्रमा चाहिँ दुःख गरिराख्नु भएको छ। उहाँहरूको दुःखलाई हामीले समेट्ने प्रयास गरेका छौँ। आउनुहोस् हेरौँ ती नेपालीहरूको पीडा कस्तो रहेको छ। यतिखेर हामी छौँ केदारनाथको यात्रामा र अहिले गौरीकुण्डमा छौँ। विशेष गरेर विगत लामो समयदेखि यो क्षेत्रमा नेपालीहरू पनि धेरैजनाले चाहिँ काम गरिराख्नु भएको छ। त्यो मध्येकै एकजना हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ। दाइ, यो मास्क तल गरौँ न, हजुरको परिचय भन्नु त,
हजुर, परिचय गोर्खाबहादुर राउत, जाजरकोट, जुनी चन्द्रे 8 आएको।
कुन ठाउँबाट आउनु भएको? जस्तो यहाँ धेरैजना नेपालीहरूले चाहिँ काम गरिराख्नु भएको छ होइन, के छ यो ठाउँमा दुःख पीडाहरू समस्याहरू के छ तपाईँ?
के गर्ने सर, यस्तै हो। यहाँ त गोर्खाली डोली पाउँदैन, के गर्ने? जम्मुले सबै काम गर्नु पर्यो।
काम गर्नु पर्यो। जस्तो नेपालमा अहिले नयाँ सरकार गठन भएको छ होइन, नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, बालेन सरकार आएको छ, नेपालमै रोजगारी दिन्छु भन्छ।
हजुर,
यदि त्यहाँ रोजगार भयो भने तपाईँहरू चाहिँ काम गर्न जानुहुन्छ?
हुँदैन सर, दिँदैन।
यहाँ आउनु हुँदैन। के वहीँ गर्ने काम?
यहाँ वहीँ गर्ने, यहाँ यता हुँदैन, नेपालमै काम गर्ने
नेपालमै काम गर्ने। यहाँ काम गर्न रहर कि बाध्यता?
छैन यहाँ सर। अब घर केटाकेटी पाल्नलाई बाध्यता नआएन भने बाध्यता नेपालमा रोजगारी छैन।
तपाईँको परिचय भन्नु न।
मेरो नाम धनबहादुर बस्नेत, जुनी जाँदै 10 जाजरकोटदेखि यहाँ डोली बोक्ने।
हजुर, के जाजरकोटबाट के काम गर्नुहुन्छ यहाँ? डोली बोक्ने काम गर्नुहुन्छ। के छ, डोली बोकेर पुग्छ घरमा?
पुग्दैन सर, के हुन्थ्यो र 2 दिनको कमाइले गाह्रो पर्छ।
गाह्रो छ। जस्तो कति वर्ष भयो तपाईँलाई यहाँ आएर काम गर्न लागेको?
म चाहिँ नै हो सर।
नयाँ आउनु भएको होइन?
हजुर,
के छ यहाँ काम गरेर दुःख पीडा के छ,
दुःख धेरै दुःख गर्नुपर्छ सर।
के के छ भन्नु त?
हिँड्दाखेरि अब कसैले हानिदिन्छ भनिदिन्छ, गाह्रो हुन्छ, छल कपट गरेर काम गर्छ कसैले,
जस्तो नेपाली भनेर हेप्ने प्रवृत्ति त्यस्तो हुन्छ?
हेप्ने हुन्छ सर, हेप्ने हुन्छ, थर्काउँछ सबैले।
के के हुन्छ? धेरै हुन्छ,
हजुर, हिँड्दाखेरि कसैलाई चोट लाग्छ, कसैलाई केही हुन्छ, त्यो भएर बचेर हिँड्नुपर्छ, सचेत भएर काम गर्नुपर्छ। कसैले हानिदिन्छ फेरि त्यो, हजुर एकदमै गाह्रो, नदिने मान्छे पनि हुन्छ, त्योभन्दा कोहीले उल्टो माग्ने पनि हुन्छ।
गाह्रो छ होइन? भनेको पैसा नदिने मान्छे होलान्, ए उल्टा पैसा मागिदिन्छन्।
हजुर,
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद सर।
विगत 3-4 वर्षदेखि यो पिठ्यु बोकेर चाहिँ आफ्नो परिवार पालिराख्नु भएको छ। भारतमा यतिखेर केदारनाथको गौरीकुण्डमा छौँ र त्यहाँ चाहिँ उहाँले चाहिँ यो दुःख गरेर चाहिँ यस्ता थुप्रै नेपालीहरू हुनुहुन्छ यहाँ चाहिँ दुःख गरिराख्नु भएको छ। त्योमध्ये एकजना सल्यानको दाई हुनुहुन्छ, लक्ष्मी राणा हुनुहुन्छ। के छ दाई, काम गर्नको दुःख पीडा के छ यहाँ?
अब के गर्ने, केटाकेटी पाल्नै पऱ्यो होइन। अब नेपालमा बसेर गुजारा हुँदैन के अरे होइन, त्यस्तो छैन, रोजगारी छैन। अब के गर्ने त, अब भारतमा आएर अब दिहाडी मजदुरी गर्ने।
जस्तो अब नेपालमा नयाँ सरकार गठन भएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ, नयाँ बालेन सरकार आएको छन्, नेपालमै रोजगार दियो भने उतै काम गर्नुहुन्छ?
हजुर रोजगार दिए त
के छ नयाँ सरकारप्रति अपेक्षा केही छ?
किन नआउनु त, अब राम्रो के रोजगार दिए त उतै गरिन्थ्यो त काम त।
बालेन सरकार हुनुहुन्छ प्रधानमन्त्री अहिले नेपालमा, के भन्न चाहनुहुन्छ उहाँलाई? तपाईँको सन्देश के छ?
हाम्रो सन्देश अब के थियो र, अब हामीलाई उतै यस्तो यहाँ आएर दुःख गर्नुभन्दा यस्तो काम होइन दिएपछि उतै गरिन्थ्यो भन्ने सोच हो।
आफ्नै देशमा दुःख गरिन्थ्यो होइन?
हजुर
कतिजना जति नेपाली हुनुहोला यो क्षेत्रमा?
यो क्षेत्रमा त 10-15 हजारभन्दा ज्यादै होला, कम त छैन, बढी छ यहाँ।
10-15 हजारभन्दा बढी मान्छे। जस्तो 10-15 हजारभन्दा धेरैजना चाहिँ अहिले यहाँ काम गरिराख्नु भएको छ, दुःख गरिराख्नु भएको छ। गौरीकुण्डमा छौँ हामी यतिखेर, धेरैजना नेपाली साथीभाइहरू दाजुभाइहरू देख्न सक्नुहुन्छ। यो हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँको परिचय भन्नु त।
कर्णाली प्रदेश रुकुम पश्चिम चौरदारी 14 भोपाल राणा।
भोपाल राणाजी, नेपालको प्रधानमन्त्री अहिले बालेन शाह हुनुहुन्छ, के छ तपाईँको सन्देश? तपाईँहरू यो नेपाल यो भारतमा आएर दुःख गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीलाई?
प्रधानमन्त्रीलाई अब बेरोजगार किन नेपालमा हटाउने, युवा केटाहरूलाई एसएलसी पढेका केटाहरूले 2-4 हजार पैसाको लालचले र नेपाल बोर्डरमा एसएलसी पढ्न किन नेपालमै रोक्नु पर्यो? र भोग हामी नाग आएको अहिले 34 वर्ष भइसक्यो यो काम गर्न लागेको। मैले
के काम गर्नुहुन्छ यहाँ?
डोली कन्नी भारी कन्नी र यहाँ नभएपछि 6 महिना यहाँ हिमाचल। तर अहिले 35 वर्ष बालेन शाहलाई धेरै धेरै धन्यवाद छ। गरिब जनताले किन हाम्रो रोजगारले हामीलाई नेपालमै नखुनाउने, सुन बोलाउँछु नुन बोलाउँछु उहाँले। ओहो, कर्णाली प्रदेशको वीरेन्द्र राजाले अवसर भेटायो नि भन्नु उहाँले आफै पनि भन्नुभएको छ। यति म दुई शब्द राख्दै हस् त, धन्यवाद, नमस्कार।
यदि तपाईँ केदारनाथमा आउँदै हुनुहुन्छ भने धेरैजना नेपालीहरूले चाहिँ यहाँ व्यापार व्यवसाय गरेर बसेको देख्न सक्नुहुन्छ। त्योमध्ये कतिजनाले चाहिँ होटल व्यवसाय सञ्चालन गर्नुभएको छ भने कतिजनाले चाहिँ पिठ्यूहरू भयो बोक्ने, अनि त्यसै गरी चाहिँ पाल्की बोक्ने होइन, थुप्रै सामानहरू यहाँ चाहिँ राखेर चाहिँ बिक्री गरेको हामी देख्छौँ। तीमध्ये एकजना हुनुहुन्छ रुकुमबाट हुनुहुन्छ, जो चाहिँ मामा भान्सा होटल चाहिँ गौरीकुण्डमा चाहिँ खोल्नु भएको छ। पहिला तपाईँको परिचय, यहाँको परिचय भन्नुहोस् न,
मेरो नाम इन्द्रबहादुर पुन हो।
कुन ठाउँ बस्नुहुन्छ, कुन ठाउँ बस्ने, नेपालको कुन ठाउँ?
म चाहिँ हजुर गौरीकुण्ड हो, यो रुकुम हो मेरो घर।
रुकुममा बस्नुहुन्छ उहाँ। र यहाँ चाहिँ विगत कति वर्षदेखि काम गर्दै हुनुहुन्छ?
म 8-9 वर्ष भइसक्यो यहाँ गौरीकुण्डमा।
कति महिना खुल्छ यो पसल?
6 महिना
6 महिना यहाँ काम गर्नुहुन्छ, 6 महिना कहाँ गएको, त्यसपछि आफ्नो घर।
घरतिर रुकुमतिर।
जस्तो अहिले नेपालमा चाहिँ नयाँ सरकार गठन भएको छ बालेन शाहको, तपाईँलाई पनि थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गठन गरेको छ। अब रोजगारै त्यहाँ पाइयो भने यहाँ आउन बन्द गर्नुहुन्छ के हुन्छ?
हजुर, त्यहाँ अब रोजगार मिल्यो भने त अब यहाँ आउनु बन्द हुन्छ।
आफ्नै देशमा काम गर्ने इच्छा छ तपाईँलाई?
आफ्नै देशमा काम गर्ने इच्छा
यहाँ काम गर्नुपर्ने बाध्यता हो कि रहर हो, के छ
बाध्यता हो।
है?
हजुर, बाध्यता छ।
अनि के छ, घरमा बिहा सिया गर्नुभएको छ?
हजुर,
सब कतिजना हुनुहुन्छ यहाँ काम गर्ने?
हामी 7 जना छौँ। हजुर
7जना नै यहीँ बसेर काम गर्नुहुन्छ होइन?
हजुर
6 महिना यहाँ बस्ने फेरि फर्किने।
हजुर।
कस्तो छ कमाइ, के छ?
कमाइ त धेरै हो सर, धेरै बस्छ, त्यही हो। हजुर,
अनि यो केदारनाथमा नेपालीहरू कतिजना आउनुहुन्छ? के छ त्यस्तो नेपालीहरू आउने भेट्ने
त्यो त धेरै छ नि यहाँ त नेपालीहरू त।
है? धेरैजना नेपाली हुनुहुन्छ। विगत 8-10 वर्षदेखि उहाँ काम गरिराख्नु भएको छ र यो धेरै नेपालीहरू चाहिँ हामी तपाईँहरूसँग भेटाउनेछौँ बाटोमा पनि, कतिजना नेपालीले काम गरेको छ, हामीलाई चाहिँ तपाईँले चाहिँ साथ दिनुहोला। अहिले यहाँ चाहिँ केदारनाथ जाने बेलामा गौरीकुण्डमा छौँ, केही साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरू नेपाली जो भारी बोक्ने काम गर्नुहुन्छ, उहाँको पीडा समस्या के छ, यहाँको परिचय भन्नु त,
मेरो नाम बिर्कबहादुर राणा,
ठेगाना
तिलागुफा नगरपालिका, कर्णाली अञ्चल पर्छ। यस्तै हो।
के छ? अब नेपालमा यहाँ दुःख गरेर बसिराख्नु भएको छ होइन, नेपालमै रोजगार मिल्थ्यो भने के छ भन्न चाहनुहुन्छ? अहिलेको नयाँ प्रधानमन्त्रीज्यूलाई हामीलाई बालेन शाहलाई के भन्न चाहनुहुन्छ, के छ तपाईँको सन्देश?
ए अब के भन्नु भनेर साथ छैन, अब यस्तै हो त होइन।
हामीहरूलाई जहिले पनि दुःख भइरहन्छ होइन।
जहिले दुःख छ होइन, अब देशमै केही गर्न पाइयो भने
हजुर हजुर। देशमै केही गर्नु पाइयो भने राम्रो हुन्छ होइन हामीहरूलाई।
योभन्दा दुनै गुण गरेर गर्थ्यौँ आफ्नो देशमा, अब आफ्नो देशमा पाइँदैन, अर्को देशमा त आउनु पऱ्यो नि। कसैले लात मारे सक्नु छ, अर्को पनि सक्नु छ, एउटाले बिरा गरे अर्कोलाई चुटै पाइन्छ। जसले गल्ती गर्यो उसले कहाँ हुन्छ त यहाँ कुरो, सबैलाई हुन्छ नि लट्ठी,
यहाँ एकजनाले गल्ती गरेर सबैलाई पिटाइ गरिन्छ होइन, भनेको त्यो दुःख छ यहाँ।
सबैलाई पिटै हुन्छ, दुःख छ हो।
नेपाली भनेर हेप्ने प्रवृत्ति हुन्छ के हुन्छ?
अर्को देशमा त हेप्ने भइहाल्यो नि त, अब आफ्नो देशमा त अब भोलि अब हेपे पनि यस्तोबाट यस्तो, यस्तोबाट यस्तो भन्न सकिन्छ। अब यहाँ त उता सबै कुरा कहाँ नेपाली जस्तो फटफट बोल्न कहाँ आउँछ नि त, सकिँदैन
सकिँदैन, दुःख छ होइन यहाँ काम गर्नु।
हो
के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
भन्नु।
भन्नु हजुर।
के छ तपाईँको सन्देश, के छ तपाईँहरूको दुःख, के सन्देश छ उहाँलाई, के भन्ने?
उहाँलाई के सन्देश हो भने अब हामीहरूले राम्रोसित अब नेपालमै रोजगार गर्न पाऊँ होइन। अब हामीहरू यसरी विदेश आएर यसो गरेर गर्न नपाऊँ, राम्रो दुःख गर्नु नपरोस्,
दुःख गर्नु नपरोस्, आफ्नै देशमा केही रोजगारहरू सिर्जना होस्।
आफ्नै देशमा रोजगारको सिर्जना गर्नुपऱ्यो।
हस्, thank you, धन्यवाद।
हस्।
यतिखेर हामी भारतको ठुलो धार्मिक स्थल केदारनाथमा जाँदैछौँ र जाने बेलामा यो गौरीकुण्ड छ, स्टार्टिङ हुन्छ गौरीकुण्ड, र यहाँ थुप्रै नेपालीहरूसँग भेटघाट भयो जसले चाहिँ होटल सञ्चालन गरेर बसिराख्नु भएको छ। थुप्रैजनाले चाहिँ यो पिठ्यौँ हुन्छ होइन, डोको लाउ गरेर दुःख गरेर चाहिँ उहाँले चाहिँ काम गरिराख्नु भएको छ। उहाँहरूको भनाइ के छ, के छ समस्याहरू र प्रधानमन्त्रीज्यूलाई उहाँहरूको सन्देश के छ भन्ने विषयमा आजको रिपोर्टिङ हामी तपाईँहरूलाई देखाउनेछौँ र यो अन्य थुप्रै नेपालीहरू भेटिनुहुन्छ, उहाँसँग पनि हामी चाहिँ भलाकुसारी गर्नेछौँ।